आफै कानुन बनाएर कार्यान्वयन गर्ने र न्याय निसाफसम्म दिन सक्ने नेपालको संविधानले, 2072 को संविधानले यो चाहिँ गाउँपालिका एउटा स्वायत्त छ। त्यही पेरिफेरीमा बसेर गाउँपालिकाले आफ्नो काम कर्तव्य, विकास निर्माण का भ्रातृत्व, मातृत्व सबै फैलाउँदै आफूले सकेका चाहिँ कामहरू गर्दै आएको छ।
स्थानीय सरकार 2074को 22 क 2 को क हो
यो प्रति पनि गाउँपालिकाप्रति हार्दिक धन्यवाद र आभार। आज हामी गाउँपालिकाको वार्ड नम्बर 1, 2 र 3 सार्वजनिक सुनवाईको सङ्घारमा हो जस्तो मैले सूचनामा देखेको थिएँ र सायद त्यही पनि होला।
जनमत चाहिँ 2 को क पनि छ, ख पनि तर क चाहिँ लागु हुन्छ। स्थानीय सरकार क सबै हो, क लागु हुन्छ। 30 होला।
अब आर्थिक वर्षको प्रथम चौमासिक हामीले बिताइसकेका छौँ। साउनदेखि आज मङ्सिरको हामी 7 गते छौँ र 4 महिना बिताइसकेका छौँ। विगतका दिन बाढी, पहिरो, हिलो झरी, काम, नेपालीहरूका चाडबाडहरू हामीले पन्छाइसकेका छौँ। त्यो अवस्थासम्म 1 नम्बरदेखि 3 नम्बरसम्मका जनप्रतिनिधिहरूले के कति काम गर्न सक्नुभयो आफ्नो कार्यक्षेत्रभित्र र आफूलाई पाएको अधिकारभित्र जनताका जनसरकारवाला सम्पूर्ण खालका कामहरू तपाईँहरूले नै गर्ने हो। स्थानीय सरकार मैले अघि जोडिसकेँ, के कति गर्न सक्नुभयो। सायद नेपालीहरूको चाडबाडदेखि लिएर यही बेलामा नेपालमा अलिकति बाढी पहिरो पनि पूर्वाञ्चलतिर त धेरै नै भयो। बागमती प्रदेशमा हामी चाहिँ भाग्यमानी प्रदेशतिर पर्छौँ, हामी चाहिँ सुरक्षित नै रहने। तैपनि कता न कता मानवीय दृष्टिकोणले हामीलाई त्यसमा क्षति त आघात पुर्याएकै हुन्छ, काम गर्न गाह्रो हुन्छ। म अब जोड्न चाहन्छु 1 देखि 3 सम्मको वडाध्यक्षज्यूहरूको। अब मैले भनि पनि सकेँ, चाडबाडदेखि लिएर विभिन्न कठिनाइहरू पक्कै भए। यो वार्ड नम्बर 1 को 54,30,500 रुपियाँ छुट्टिएको आर्थिक वर्ष 2081-82 को बजेटलाई विभिन्न 20-21वटा कामको विधामा छुट्याएको देखिन्छ। यसमा तपाईँहरू कति प्रतिशत चाहिँ सहभागी हुनुभयो र कति प्रतिशत तपाईँहरूले कामलाई अग्राधिकार दिन सक्नु भएको छ, कति के कति प्रगति भएको छ, प्रगति विवरण पनि सम्पूर्ण सहभागीहरूले जान्न उत्सुक हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यस्तै प्रश्न वार्ड नम्बर 2 का वडाध्यक्षसँग पनि मेरो रहने भयो। उहाँको पनि 26-27वटा नीति तथा कार्यक्रम देख्छु मैले गाउँपालिका 81-82 को नीति तथा कार्यक्रममा। यो उहाँको बजेट चाहिँ 53,91,300 रुपियाँ देख्छु। 26-27वटा कार्यक्रमहरू उहाँले काम गर्ने भनेर गाउँपालिकाले निर्दिष्ट गरेको छ। उहाँको पनि यसमा उत्तर आउला, हामी शालीनतापूर्वक सुन्ने प्रयास गरेका छौँ। त्यस्तै वार्ड नम्बर 3 को पनि 24-25वटा कार्यक्रम छ र बजेट छ 40,04,250 रुपियाँ। यसलाई प्रथम चौमासिकमा तपाईँहरू के कति सफल रहनुभयो, सफल नरहन पर्ने कारण चाहिँ त मैले भनिसकेँ, चाडबाड पनि भएर अलिक धेरै चिजहरू भयो। र एकातिर म्याग्दे गाउँपालिकातिर सिधै प्रश्न गर्दै अब वार्ड नम्बर 1 देखि 3 सम्मको प्रश्न गरिहालेँ। अब चालु खर्च त अब सरकारको, राज्यको, हर गाउँपालिकाको रहने नै भयो र पुँजीगत खर्चतर्फ भएको 36.65% पुँजीगत खर्चतर्फ के कति प्रगति भएको छ र कति आयोजनाहरू सम्पन्न भएका छन्, कति टोल अब गाउँपालिका वडाले गर्ने कति सम्पन्न भएका छन्, अर्को कुन चरणमा पुगेका छन्, कहाँ कति सम्झौता भएका छन्, यसको सूचना माग्ने हक अधिकार जनताको रहन्छ। मैले यो प्रश्न गाउँपालिकासँग राखेँ र विगत लामो समयदेखि गौरवको आयोजनाहरू पनि यस गाउँपालिकामा पर्दापण भएका छन् र सम्पन्न भएका पनि छन्, कुनै सम्पन्न हुने चरणमा पनि छन्। सङ्घीय सरकार एवं प्रदेश सरकारको बजेटमा हुँदै गरेका चरणमा, सम्पन्न हुने चरणमा पनि छन्। र रह्यो यी कति थलिएर बसेका छन्, कति काम हुन सकेको छ, कति सकेको छैन। अब सबै जनताले अब हामीले सबै ठाउँ त्यो निरीक्षण भएर हामीले हेर्न सकिरहे पनि स्थिति नहुन सक्छ। गाउँपालिका त आफू यही भूमिमा क्रियाशील रहेर काम गरिरहेको हुनाले के कति प्रगति भयो यो चाहिँ म जान्न चाहन्छु। गौरवको आयोजनाको खबरमा केही दिन अगाडि छताछुल्लो रूपमा सामाजिक सञ्जालमा पनि एउटा घटनाक्रम आएको थियो। त्यसको त्यही सामाजिक सञ्जालमा आएकै चिज गाउँपालिका अध्यक्षहरूले त्यही नै पुष्टि गर्ने हो कि त्यसमा केही भएको जनता त उत्सुक छन्, जनता जान्न चाहन्छन्। तपाईँहरूले साँच्चै त्यो भएको हो होइन, जनता चाहिँ बेखबर छ, केही त पक्कै होला, यो पनि जान्न इच्छा लाग्यो। त्यस्तै अर्को सूचना पनि, अर्को केही कुराहरू पनि हामीसँग छ।
प्रसङ्ग छ म्याग्दे गाउँपालिकाको उत्खननमा मिलीभगतको आशंका। यो मेरो आशंका है, म्याग्देवासीको आशंका र हाम्रो लागेको आशंका। पालिकाले निजी जग्गामा 300 घनमिटरसम्म उत्खनन गर्न दिने व्यवस्था छ। हाम्रो नियमावली बेनियमावली हाम्रो उसमा यही छ। यो हाम्रो कार्यपालक बोर्डले पास गरेर राखेको हुनुपर्छ। वातावरणीय अध्ययन प्रतिवेदनले प्रतिवेदन बिना उत्खनन अनुमति दिने गरेको छ। अहिले मात्र होइन, केही वर्षदेखि नै यो 300 मिटर दिने गरेको चाहिँ वातावरणीय यो चाहिँ उत्खनन गर्न दिने प्रतिवेदनले, त्यो अध्ययन गरेको प्रतिवेदनले यो दिने भनेर चाहिँ भनेको छ। यसमा गाउँपालिकाले आफ्नो ऐन नियम बनाएर गरेको कुरामा दिनु यो स्वाभाविक भयो। यो यस्तो व्यवस्था छ। 300 घनमिटर अनुमति लिएपछि हजारौँ घनमिटर उत्खनन हुन्छ भने अनुगमन चाहिँ गाउँपालिकाले अथवा सरकारले गर्दैन। त्यसो भएर माथि प्रश्न मैले भनेको छु, मिलेभगत त होइन, मलाई शङ्का लाग्यो अथवा जनतालाई शङ्का लाग्यो। मेरो प्रश्न यहाँनिर हो, के त्यहाँ अनुगमन हुँदैन? र उत्खनन भइरहेको म्याग्दे 5 को प्रश्न छ मसँग। मा पनि म्याग्दे 5मा पनि 300 घनमिटर अनुमति छ उहाँ व्यक्तिलाई, अमुक अमुक व्यक्तिलाई 300 घनमिटर उत्खनन र ढुवानी गर्न 2वटा स्काभेटर र 8-10वटा ठुला ठुला र मध्यम स्तरका चाहिँ टिप्पर र टिप्परहरू छन्। त्यहाँ काम चाहिँ बिहानदेखि बेलुकासम्म चालु रहन्छ। मेरो सूचना। उत्खनन भएको ठाउँदेखि 200 मिटर नजिकै गोदाम छ क्रसरको, र त्यहाँ सामान लगिएको थुपारिएको छ। अब 5 दिनको अनुमति दिएको छ गाउँपालिकाले। अब म तपाईँहरूलाई हिसाब देखाउँदैछु, सुन्नु होला हिसाब। यदि नजिकबाट प्रति टिप्परले एक दिनमा कम्तीमा 15 टिप ढुवानी गर्यो भने लगभग 10 टिप्पर चल्यो भने 150 टिप एक दिनमा गोदाममा जान्छ। 100 घनमिटर, 100 घनमिटर सरी घनमिटर न्यूनतम ढुवानी हुन्छ गोदाममा। टिप्परहरू कुनै पनि ठुला अथवा मध्यम खालका स्तरका छन्। सरदरमा एउटा टिप्परले 12 घनमिटर चाहिँ क्रसर अथवा माल बोक्यो भने अब हिसाब गर्नुहोस्, 150 टिप इन्टु 12 घनमिटर भनेको 1800 घनमिटर एक दिनमा बोकेर थोपारिन्छ। यसरी तपाईँको 5 दिन मात्रै स्वीकृति दियो भने 18 घनमिटर एक दिनमा बोक्छ भने 5 दिनको स्वीकृति अमुक व्यक्तिले लिनुभएको छ भने 18 5 90, 9000 घनमिटर चाहिँ त्यहाँबाट त्यो ठाउँसम्म पुग्छ। उहाँले लिएको 5 दिनलाई थियो, दिनको 300 घनमिटर उत्खनन गर्न पाएको इजाजत थियो। हाम्रो कानुनले त्यही भन्छ। अब भन्नुहोस्, 300 घनमिटर अनुमति दिएको पालिका 9000 घनमिटर लाग्दासम्म आँखा देख्दैन। यसलाई के भन्छ? हामीले के भन्छ यसलाई? यसमा कतै शङ्काको दृष्टिले जनताले हेर्न पाउने अधिकार छ। कानुनको डन्डा लगाइयोस्, राज्यको दोहन गाउँपालिकाको सम्पत्तिमाथि अमुक अमुक व्यक्तिहरूको दोहन रोकियोस्। त्यसको लागि समन्वयकारी भूमिका सङ्घ, प्रदेश र स्थानीय पालिकाले कुन कुन सुरक्षाकर्मी कहाँ कहाँसँग लिनु पर्यो यो गरियोस्। किनभने यो हाम्रो नेपालको चाहिँ यसले यसो साझा सम्पत्ति बनेको यस्ता उत्खनन र यस्ता हिमालदेखि पहाडसम्म र नदीका तटहरूसम्मका यी चाहिँ उत्खनन र यी पारी पहिरोले यी भएका व्यथितिले हाम्रो विश्व जलवायु चाहिँ अस्ति भर्खर मरिसस के तपाईँको चाहिँ अजरबैजानमा सम्मेलन भएको थियो, राष्ट्रपति त्यहाँ चाहिँ संलग्न हुनुभएको थियो सम्मेलनमा। अब नेपालको हिमाल सुरक्षित छैन भन्ने कुरा निचोडमा त्यहाँ गएर राष्ट्रपतिले बोल्नु परेको छ। भनेपछि खोला नाला पनि बच्ने भएन। त्यसो भएर यो चिजमा तपाईँ हामी समुदाय पनि अलिकति सूचना दिन जान्न पर्यो, गाउँपालिकाले मात्रै भ्याएन कि यो तपाईँ हाम्रो पनि सम्पत्ति हो। मेरो यो चाहिँ सुझाव हो, अन्यथा केही भएमा पछि अन्य क्रममा राख्ने नै छु। यसलाई चाहिँ अब त्यही अनुसार दियोस्।
हुन्छ हस्, धेरै धन्यवाद, धेरै धन्यवाद हजुरलाई।
हस्, नमस्कार, thank you.
अब हामी।